भयो कि भएन? भनेपछि सामन्ती तस्करहरूलाई पनि भयो नि, भयो कि भएन? मैले कहाँ हेरेको छु भन्दाखेरि पेटमा क्यान्सर छ, प्याङ्क्रियासको क्यान्सर लागेको छ भने गालामा मलम दलेर हुँदैन, त्यही प्याङ्क्रियासको अपरेसन गर्नुपर्छ भन्ने मान्छे हुँ म। बुझ्नुभयो तपाईँहरूले कुरो? आज देश खाली भयो, पूर्वी पहाड खाली, पश्चिम पहाडका मान्छे पत्रिकामा आउँछ होइन बसाइ सरे भनेर, भारत लघुवित्त र सहकारीले गाउँमा बस्न दिएन भनेर। यही होइन कुरा। संविधानमा के भन्छ? घाँस बाँस कपासको सुनिश्चित भनेर भनेको छ। यता गरिबलाई लघुवित्त सहकारी ब्याङ्कले लिलाम गरेको गरे गर्छ। नेपाली आज नेपालभित्र के भयो तपाईँको ब्ल्याकलिस्टमा पर्यो। ब्ल्याकलिस्टमा परेपछि के हुन्छ? उसको नागरिकता चल्दैन, उसको घरको धारा काटिन्छ, बिजुली काटिन्छ। अनि यता सरकार के भन्छ? महिनाको 4000 बुढेसकालको भत्ता दिने भन्छ, त्यो पनि ब्याङ्कमा जाने भन्छ, त्यही ब्याङ्कले लान्छ त्यसको भत्ता। हो कि होइन भन्नुहोस् त? भनेपछि मैले के भने, तिमीलाई नेपालभित्र नेपालीलाई ब्ल्याकलिस्टमा राख्ने अधिकार छ कि छैन? तिमीहरूलाई नेपालभित्र नेपालीहरूको घर जग्गा जमिन खोज्ने अधिकार छ कि छैन? संविधानले लेखेको कुरा म बोल्दैछु। आज दुःखका साथले भन्नुपर्छ, ब्याङ्क र व्यवसाय छुट्याउनुपर्छ। अब मैले विनोद चौधरीहरू केही तस्करहरू बोल्दै गरेको देखेको थिएँ। हामीले लिएको छौँ र हामीले लिएको थिएनौँ भने नि ऐश्वर्यको 12 अरब रुपियाँ कोसँग छ? रानी ऐश्वर्यको 12 अरब कोसँग छ? धीरेन्द्रको 7 अरब कोसँग छ? अनि ब्याङ्क कसरी चलेका छन्? आज नेपालीका छोराछोरी मरुभूमिका देशमा गएर, खाडीका देशमा गएर तपाईँको पैसो पठाउने 50 डिग्रीको तातोमा काम गरेर, परिवार त्यागेर। आज नेपाली महिलाहरू सुत्केरी जिउ बोकेर, 6 महिनाको सुत्केरी जिउ बोकेर खाडीबाट पैसा पठाउने अनि मोज गर्ने यिनै 16 परिवार मारवाडी, 10 परिवार बिचौलिया दलाल। यही होइन कुरो। यसको अन्त्य गर्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन भन्नुहोस् त? संविधान चेन्ज होस्, संविधानमा जेसुकै आओस्, संविधानले तपाईँहरूलाई खान दिँदैन, लाउन दिँदैन। आर्थिक क्रान्ति हो अबको क्रान्ति भनेको, आर्थिक क्रान्ति हो। गरिबका घर जग्गा जमिन फिर्ता हुनुपर्छ। संविधानमा रामचन्द्र आउलान्, संविधानमा राजा आउलान्, संविधानमा अर्को आउला, संविधानमा रानी आउलिन्, त्यसको कुनै अर्थ लाग्दैन। तर संविधानमा त्यो गरिबको घर जग्गा जमिन फेरि नै आउनुपर्छ भनेर लेखिनुपर्छ। त्यो संविधान खोजेको हामीले। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भने, मैले एउटा अध्याय पार गरेँ। 79 साल फागुन 1 गतेदेखि चैत 15 गतेसम्म आउँदाखेरि मैले एउटा अध्याय पार गरेँ। हाम्रो अभियानले पार गर्यो। त्यो पार गर्दाखेरि मैले जेल पनि भोगेँ, नेल पनि भोगेँ, मैले सबै कुरा गरेँ। म कहिल्यै भागिनँ। योपल्ट भाग्नु पर्यो, बाध्यताले भागेको हुँ, फेरि भाग्नु नपरोस्, म भाग्दिनँ। तर तपाईँहरूले के कुरा बुझिदिनुहोस् भने, अब खोइ अलि ल्याउ त, मेरा यो कर्जा सूचना केन्द्रका त अघि हेरिहाल्नुभयो, अहिलेसम्म ब्ल्याक लिस्टमा छैन। अब भोलि भयो भने मलाई थाहा छैन। अहिलेसम्म म ठिक छु, भोलि बौलाउन पनि सक्छु, मर्न पनि सक्छु, कसैले भविष्य जान्दैन नि त। यो 2082 साल 4 महिना 28 गतेसम्म तपाईँहरूलाई त्यहाँ दिएको पनि होला। कर्जा सूचना केन्द्रले के भन्छ भने दुर्गा प्रसाईं क्लिन चिट भन्छ है, विद्युत प्राधिकरणले क्लिन चिट भन्छ, ब्याङ्कका ब्याजहरू बुझाएका सबै छन्, कसैको मैले यहाँ केही गरेका छैन। मैले तपाईँलाई यो लामो छ, यो लामो अलिकति म तपाईँलाई एउटा कुरा केमा लान्छु भन्दाखेरि, मलाई दुर्गा प्रसाईं धेर बोलो, गाली गलो, गलौज गरौँ भन्छन् यहाँ विज्ञहरू। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने नि, 2028 सालमा कम्युनिस्टहरूले नेपाली व्यवसायी काटेर तपाईँको खुकुरी, भाला, बन्चरो प्रयोग गरेर धर्मप्रसाद ढकाल, विष्णुप्रसाद बिमलीहरूलाई काटेर तपाईँको के गरे भन्दाखेरि नेपाली उद्योगीहरू काटेर आज सत्तामा आएर मारवाडीहरूसँग पार्टनरसिप गरे। ती विज्ञहरूलाई भनिदिनुहोस्, तिनीहरूलाई तपाईँहरूले पनि बुझाइदिनुहोस्। मैले त केवल मुखै मात्रै छाडेको छु, अब मुख नछाडौँला होइन। मुख छाड्ने पनि एउटा समय हुँदो रहेछ 28 सालमा। त्यस पछाडि तपाईँको काङ्ग्रेसले 2021-31 सालमा हवाईजहाज लुट्यो।
विराटनगरको हवाईजहाजलाई लगेर परतिर फार्मेसगञ्जमा अनलोड गराएर रोकेर 31 लाख रुपियाँ लुटेर आज काङ्ग्रेस बन्यो। अब काङ्ग्रेसको कुरा तपाईँहरूलाई थाहा छँदैछ के छ। यी काङ्ग्रेस र एमाले भएन भनेर माओवादीले सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग भनेर सबै सारा संसार गरेर 17,000 मान्छे मरायो, खरबौँका सम्पत्ति डढायो, हो कि होइन? डरायो कि डराएन? मैले त मुखै मात्रै छाडेछु ल, किन हो कि होइन? मैले मुखै मात्रै छाडेँ, मैले त एक थोपो रगत बगाइनँ नि। 15 गते पनि सरकारले गरेको नि त, 22 जनालाई गोली लाग्यो, 2 जना मान्छे मरे, पत्रकार रजक खसलाई गोली भयो, मर्नुभयो आगो लागेर। त्यो के हामीले गरेको? त्यो कल्पना गर्नु त्यो हुन्छ त्यस्तो कुरा? जो मान्छेले दुबईदेखि खाडीदेखि लास उठाएर ल्याउँछ, मर्या मान्छेलाई पैसा तिरेर फाँसीबाट जोगाएर ल्याउँछ, त्यो मान्छेले कल्पना गर्छ मान्छेको त्यस्तो हत्या गर्नुपर्छ भनेर? आफू भाग्नको तास्ती छ, अर्कालाई कहाँ त्यो गर्नु, त्यो हुने कुरा हो। त्यसले गर्दाखेरि म तिनीहरूको त्यो के भन्छ नाटक गर्ने त्यो खालको नेता पनि होइन। र अर्को राप्रपाका राजेन्द्र लिङ्गदेन दाईलाई म के भन्छु भने यो त ब्याङ्क ठग हो हजुर, ब्याङ्क ठग भन्थे। उनलाई भनिदिनु 15 गते जुन धोका दियो, अब जीवनमा तिमीले धोका दिन सक्दैनौ। तिमी जस्तो भारतबाट गाडी चोरेर ल्याएर बिर्तामोडमा काटेर बेच्नेको सन्तान म होइन, गाडी चोरेर ल्याएर काटेर भात खाने म होइन। जुन हिसाब किताबले मलाई ब्याङ्क ठग भनेको थियो, यो पत्रिकाहरूले, यो कागजहरूले देखाउँछ। कुरा भन्नुभयो, मलाई 15 गते राप्रपाहरूले मिलेर छुरी हानेको छ। म बाँच्न सफल भएको मान्छे हो होइन। अब म तपाईँहरूसँग मेन मेन कुरामा गएँ। म मेन कुरामा के गएँ भन्दाखेरि धेर लामो म छैन। म राजनीतिक चेक बोकेको एक सफल व्यवसायी हुँ। मुलुकको वर्तमान अवस्था, देश र जनताप्रति भएको लुटपाटलाई टुलु टुलु हेरेर बस्दा शान्ति र अमन चयनको अनुभूति मैले गर्न सकिनँ। मेरा लागि अब मेरो परिवार र म भन्दा पनि नेपाल र नेपाली नागरिक प्राथमिकताका विषय बन्न पुगेका छन्। म एक व्यवसायी राजनीतिमा संलग्न हुने रहर पटक्कै होइन र थिएन पनि। र राजनीतिकले बिगारेको यो राजनीतिक, आर्थिक र सामाजिक अवस्थामा सुधारको लागि राजनीतिमा संलग्न हुनु हामी बाध्य भएका छौँ। तसर्थ मुलुक र मुलुकवासीको अवस्था परिवर्तनका लागि राष्ट्रिय स्वाभिमान, स्थिर शासन, रोजगारी, सुशासन, राष्ट्र राष्ट्रियता, धर्म संस्कृति र नागरिकको रक्षाको लागि म लगायत हाम्रो अभियान र अभियानका साथीहरूले राजनीतिक दल खोली राजनीतिमा संलग्न हुने अठोट गरेका छौँ। यसको लागि वर्तमान शासन प्रणाली बमोजिम राजनीतिक दल गठन गर्नुपर्ने अनिवार्य छ। तसर्थ मैले राजनीतिक शक्ति निर्माणको लागि राजनीतिक दल गठन गर्ने निश्चय गरेको छु। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, नेपाल र नेपालीको हितको लागि आफ्नो सुख चयन जीवन त्यागेर मैले जेल जीवन रोज्न बाध्य भएँ। अब त मैले आफ्नो सबै कुरा त्यागेँ। अब भनेको यात्रा मेरो जेल हो नि त, जतिखेर पनि जेल जीवन हो नि त। जिते हस्तिनापुरको राजा परिमुनि बास हो कि होइन? र पनि मैले जेल जीवन रोजेँ। अब आफ्ना सम्पूर्ण सुख भोगलाई एकतर्फ छोडेर संसारभरि रहनुभएका तपाईँ नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र तपाईँहरूका सन्ततिको हितको लागि महान त्यागको अभियानमा जुटेको छु। राष्ट्र र राष्ट्रियता स्वाभिमान निर्माणको यस पावन अवस्थामा देश विदेशमा रहनुभएका सम्पूर्ण देशभक्त नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूबाट सद्भाव, सहकार्य र सहयोगको लागि हार्दिकतापूर्वक अनुरोध गर्दछु। धन्यवाद। मैले के भन्न खोजेको हो भने तपाईँहरूलाई अब अभियान मात्रै चलाउँदा के भयो भन्दाखेरि मेरो अभियानका कोठामा ताला लाउने, अफिसमा त्यो गर्ने, नेपालको संविधान अनुसार त आइज न राजनीतिक दल खोल, सबैजनाको चाहना र एउटा अध्याय 79 साल फागुन 1 गतेदेखि चैत 15 गते र त्यो जेल अस्तिको सोमबारसम्मको एउटा अध्याय सकेर अब मैले तपाईँहरूको सल्लाह अनुसार र आम नागरिकको इच्छा अनुसार हामीले दल खोलेर केही समयभित्रमा दल घोषणा गर्छौँ, दलको नाम घोषणा गर्छौँ र सम्पूर्ण अहिले विचलित हुनुभएको छ, कहाँ जाने, कहाँ जाने, कहाँ जाने, के गर्ने, होइन, यो राम्रो कि भनेर गयो, त्यही नराम्रो निस्क्यो, त्यो राम्रो कि भनेर गयो, त्यहाँ नराम्रो, सबै नराम्रो भइसकेपछि मान्छे आँटे। र म के भन्न चाहन्छु भने हाम्रो नेपालीहरू हिँड्न नजान्ने उड्न सिक्ने भयो क्या। हवाईजहाजले पनि नि तपाईँको 60,000को हाइट दिँदा नि टेक्न त भुइँ नै टेक्छ नि, भरे आउने भुइँमै हो नि त। त्यसले गर्दाखेरि हामी भुइँमै टेकेर यहाँको धरातललाई हेरेर, नेपाल र नेपालीको धरातललाई हेरेर हामीले राजनीति गर्नुपर्छ। र यो राजनीतिमा मलाई जबरजस्ती ल्याइएको हो, म राजनीति गर्ने मान्छे होइन। मैले यहाँ धेरै आउनुहुन्छ साथीहरू, म राजनीति गर्ने मान्छे होइन, तर अब मलाई जबरजस्ती ल्याइयो। म तपाईँहरूको लागि र नेपाल र नेपालीहरूको लागि मेरो सुख सहेल ऐस आराम जति छ नि म सबै छोडेर होइन, मलाई बेला बेलामा लाग्छ यो कुरा चाहिँ अब मेरो घरको परिवार पनि मान्दैनन् होइन, यो लुगै गेरु वस्त्र लगाएर मन्दिरमा गएर बस्यो भने नि पहेँलो लुगा लगाएको जोगीलाई त जहाँ लगेर थुने पनि भयो नि त, भयो कि भएन? मेरो कारणले मेरो छोरा श्रीमती सबै बुहारी परिवार नाति नातिना सबैलाई दुःख भयो। बेला बेलामा त्यो लाग्छ। फेरि यसो परिवारतिर फर्केर हेर्छु, त्यही पनि सबै फेरि राजनीतिक होइन होइन। जेलमा गएँ, जेलमा एडजस्ट गरेर बसेँ, आनन्दको जिन्दगी बिताएँ। ल त्यो भन्दै 15 गते 79 साल फागुन 1 गतेदेखि 15 गते हुँदै अब हामीले सम्पूर्ण देशवासीलाई हेर्नु, दुर्गा प्रसाईं भनेको अकबरे सुन्नु अरे, म तपाईँलाई भन्छु नि कुनै ठग होइन, यहाँ देखाइदिइसकेँ मैले, कसैको चाराना पैसा केही छैन, कसैको केटी काण्ड छैन, छ ल भन्नुहोस् त, लाउन सक्ने कुनै अभियोग छ? छैन नि। सबैलाई सबैबाट पास भएको मान्छे हुँ। अकबरे सुनलाई जहाँ लगेर घोट्दा पनि पहेँलै आउँछ। तपाईँहरूको अगाडि अकबरे सुन छ, अब तपाईँहरू घोटेर पानी खानुहोस्, कानमा लाउनुहोस् बनाएर, के गरेर तपाईँहरूले मलाई सदुपयोग गर्नुहुन्छ। आम नेपाली र पढेका विज्ञहरूलाई पनि म के भन्छु भने सबैजनालाई आउनुहोस्, हातेमालो गरेर देश बनाउने अभियानमा जुटौँ भन्दै म बिदा लिन चाहन्छु। नमस्ते। केही छ भने भन्नु।